हर्क साम्पाङको फेसबुक पेज एकाएक गायब भएको छ। हर्क साम्पाङको फेसबुक पेज फेसबुकबाट नै एकाएक गायब भएको हो र 14 लाख फलोवर्स भएको हर्क साम्पाङको फेसबुक पेज फेसबुक बाहेक आज एक्कासी गायब भएको हो र उनको यो फेसबुक पेज गायब भएसँगै हर्क साम्पाङ निकै चिन्तित र दुखित बनेका छन्। किनभने उनले नेपालका पल पलको समाचारहरू, खबरहरू फेसबुक स्ट्याटस मार्फत उनीहरूले लेखेर सम्प्रेषण गर्ने गरेका थिए। तर हर्क साम्पाङको पेज फेसबुकबाट एकाएक गायब भए पछाडि उनी दुखित भएका छन् र तर फेसबुक पेजलाई ल्याउनुको निम्ति विभिन्न प्रयासहरू भइरहेको भनेर हर्क साम्पाङ स्रोतले बताएको छ। र फेसबुकबाट हर्क साम्पाङको पेज आफै गायब भए पछाडि हर्क साम्पाङले भने यो मेरो शत्रु र विरोधीहरूकै काम हुन सक्छ भनेर हर्क साम्पाङले भनेका छन्। श्रम संस्कृति पार्टीका सभापति समेत रहेका हर्क साम्पाङको फेसबुक पेजमा 14 लाख फलोवर्स छ र उनले नेपालका विभिन्न घटना र विभिन्न दुःख र समस्या, नेपाली जनताका हित हुने कुराहरू फेसबुक स्ट्याटसमा निरन्तर लेख्ने र पोस्ट गरिराख्ने व्यक्ति हुन् र उनी असल सांसद पनि अहिले नेपालभरिबाट चिनिएका छन् र उनको पार्टीले अहिले नेपालमा निकै नै उत्कृष्ट र सम्मानजनक अथवा सम्मानीय पद उपसभामुख पनि पाएको छ र उपसभामुखमा अहिले रुबिना कुमारी ठाकुरी छन् र यसरी आफ्नै पार्टी सभापतिको फेसबुक पेज गायब भए पछाडि अहिले श्रम संस्कृति पार्टीमा निकै हलचल र निकै समस्या अथवा दुःखहरू भएको छ र श्रम संस्कृति पार्टीमा अहिले दुःख व्यक्त गरिरहेका छन् र सभापतिकै फेसबुक पेज हराए पछाडि अहिले श्रम संस्कृति पार्टीमा हलचल र निकै तनाव बढिरहेको छ। तर त्यो पेजलाई ल्याउनुको निम्ति कोसिस भइरहेको भनेर हर्क साम्पाङ टिमले बताएको अवस्था छ। र हर्क साम्पाङ केही घण्टा अगाडि मात्रै लेखेका थिए कि कुलमान घिसिङ र म मिल्नुपर्छ र कुलमान घिसिङ र म मिलेको कसले हेर्न चाहनुहुन्छ लाइक कमेन्ट गर्नु भनेर त्यो पोस्ट गरेका थिए र बालेन सरकारलाई काउन्टर दिनुको निम्ति र बालेन सरकारलाई विभिन्न कुराहरूमा सचेत गराउनुको निम्ति कुलमान घिसिङ र म मिल्न आवश्यक छ भनेर उनले केही घण्टा अगाडि आफ्नो फेसबुक पेजमा त्यो पोस्ट गरेका थिए र त्यो पोस्ट गर्ने बित्तिकै केही घण्टामा उनको फेसबुक पेज गायब भएको छ। र यता हर्क साम्पाङ र यता कुलमान घिसिङ मिलेर बालेन सरकार र स्वतन्त्र पार्टीको सरकारलाई विभिन्न कुराहरूमा सचेत गराउने किसिमको उनीहरूको उद्देश्य छ र उनीहरू मिल्न आँटेको भन्ने कुराहरू र समाचारहरू आफ्नो पेजमा लेखेका थिए र त्यही लेखेको कारणले बा कसैले रिपोर्ट गरेर अथवा के के गरेर त्यो उडायो हो कि भन्ने कुराहरू पनि शङ्का र परिशङ्का र त्यो शङ्का उत्पन्नहरू भइरहेको अवस्था छ। र यता प्रचण्ड र यता केपी शर्मा ओली पनि मिलेर यता बालेन सरकारलाई काउन्टर दिने योजना बनाइरहेका छन् र बालेन सरकारलाई तह लगाउने योजनाहरू बनाइरहेका छन्। र कुलमान घिसिङ र हर्क साम्पाङले पनि बालेन सरकारलाई तह र बालेन सरकारलाई सचेत गराउने अथवा बालेन सरकारलाई विभिन्न कुराहरूमा भनौँ न विरोध अथवा विभिन्न कुराहरू सुधारको निम्ति आवाज उठाउने भनेर मिल्नको निम्ति उनीहरू कोसिस गरिरहेका थिए। तर त्यो फेसबुक पेजमा हर्क साम्पाङको आफ्नै फेसबुक पेजमा त्यो लेखेर पोस्ट गरेका थिए र त्यसकै केही घन्टामा हर्क साम्पाङको त्यो पोस्ट आफसे आफ हराएको छ र उनको पेज पनि हराएको छ र उनको पेजमा 14 लाखभन्दा बेसी फलोवर्स थिए।